यो चाहिँ हाम्रो पार्ट 3 हो र पार्ट 3 मा हामी आइबी पुगेको छौँ। IB e power sine inverse x, f x भनेको हाम्रो हुन्छ e power sine inverse x, f x plus h भनेको भयो e power sine inverse x plus h। अब एफ ड्यास एक्स भनेको limit h tends to 0 f x plus h minus f x by h, limit h tends to 0 f x plus h भनेको हाम्रो हुन्छ e power sine inverse x plus h minus f x भनेको हाम्रो छ e power sine inverse x by h। अब पुट गर्ने, साइन इन्भर्स एक्स भनेको वाइ छ, एक्स भनेको अघि जस्तै साइन इन्भर्स उता जाँदा साइन भयो, इन्भर्स हट्यो र वाइ चाहिँ एङ्गल बनिन्छ। त्यस्तै गरी sine inverse x plus h भनेको why plus के भयो। अघिको जस्तै यहाँ पनि एक्स प्लस एच मात्र रहन्छ र साइन इन्भर्स उता जाँदा इन्भर्स हट्छ र why plus के चाहिँ एङ्गल बनिन्छ। अब एच भनेको sine y plus k minus x, x भनेको साइन why छ। अब एच भनेको अब साइन सी माइनस साइन डीको फर्मुला लाउने, sine C minus sine D यसको फर्मुला हुन्छ sine cos 2 cos C plus D by 2 cos sine dot sine C minus D by 2। अब 2 कस छँदैछ र हाम्रो यहाँ फर्मुला लाग्यो sine C minus sine D। अब यो हुन्छ 2 कस सी प्लस डी भनेको y plus k plus y भयो, y plus k plus y by 2 dot sine C minus D, sine C minus D भनेको y plus k minus y by 2 भयो, सी माइनस डी। अब यो हाम्रो बनाउन पुग्छ 2 कस, अब अघिको जस्तै y plus k plus y by 2 भनेको 2 y plus k by 2 हो, यो भनेको 2 y by 2 plus k by 2, यो भनेको y y plus k by 2, 2 2 त काटिन्छ, y plus k by 2, y plus k by 2 dot यो भनेको साइन के बाई 2 भयो सिम्पल। अब यदि मैले यसलाई इक्वेसन 1 मानिदिएको थिएँ भने equation 1 became limit h tends to 0 e अब sine inverse x plus h भनेको हाम्रो छ y plus k minus sine inverse x भनेको हाम्रो वाइ छ र e power y by h same भयो। अब हाम्रो हुन्छ limit h tends to 0। अब ई पावर यो भनेको हाम्रो के हो खासमा भन्दाखेरि e power y into e power k minus e power y, जसमध्ये ई पावर why common आयो, e power k minus 1 रह्यो, यहाँ त्यही भइरहेछ। ई पावर why plus के भनेको यसरी लेख्न मिल्छ, त्यही भएर ई पावर why हाम्रो कमन आयो। अब ई पावर why कमनलाई म यता बाहिरपट्टि लेख्छु र यहाँ बाँकी रहन्छ e power k minus 1 by h। अब e power y limit k tends to 0 e power k minus 1 by k into limit h tends to 0 k by h, h tends to 0 हुन्छ अनि यहाँ के बाई एच भयो। अब यो चाहिँ मैले के गरेँ भन्दाखेरि e power a minus 1 by a भनेको 1 हुन्छ, त्यही भएर यहाँ e power k minus 1 त छ तर के छैन, त्यही भएर के हालेर यो केलाई ब्यालेन्स गर्नको लागि यहाँ हालेँ र यहाँ ई पावर यो लिमिट चाहिँ आफ्नै हिसाबले यहाँ भ्यालु अनुसार चेन्ज गर्न मिल्छ। ई पावर why यो भनेको 1 भइसक्यो र limit h tends to 0। अब हामीले यहाँ एचको भ्यालु थाहा छ, त्यही भएर के माथि नै छोडेँ यो के। अब एच भनेको 2 cos y plus k by 2 dot sine k by 2 भयो। यो भनेको e y limit k by 2 tends to 0 k by 2 into 2 by sine k by 2 into limit। अब यहाँ हाम्रो कहीँ पनि एच छैन अहिले, यो पनि के भयो, त्यही भएर यसलाई मैले के टेन्स टु 0 लेख्न पाएँ। अब के टेन्स टु 0, अब यो के बाई 2 हालेँ, किनकि यहाँ के बाई टू छ र यो टूलाई ब्यालेन्स गर्नको लागि टू हालेँ। अब के बाई टू, अब हामीसँग के बाँकी छ भन्दाखेरि हामीसँग बाँकी छ one by cos y plus k by two र यहाँ टू छ, यो टू र यो टू काटियो। अब यति टर्म भनेको हाम्रो फर्मुलामा गयो, वान भइसक्यो। ई पावर why into, अब यहाँ पनि के को ठाउँमा जिरो हाल्यो भने कस वाइ मात्र हुन्छ, वान बाई कस वाइ। अब ई पावर why, अब कस वाइ भनेको ई पावर, अब वाइ भनेको हामीले के मानेको थियौँ अघि नै, साइन इन्भर्स एक्स छ, त्यही भएर यो भनेको e power sine inverse x into one by cos y छ। अब कस वाइ भनेको sine x sine square x plus cos square x भनेको वान हुन्छ। कस स्क्वायर एक्स भनेको one minus sine square x भयो र कस एक्स भनेको root under one minus sine square x भयो। त्यस्तै गरी यहाँ कस वाइ छ, त्यही भएर यहाँ root under one minus sine square y भयो र e power sine inverse x छँदैछ इन्टु वान अपन वान माइनस यहाँ हाम्रो के छ, साइन why भनेको एक्स छ भने साइन स्क्वायर why भनेको एक्स स्क्वायर हुन्छ, वान माइनस एक्स स्क्वायर र यही यसको एन्सर हो। त्यस्तै गरी हामी यो फोर नम्बरमा पुग्यौँ, एक्स पावर एक्स। यो एक्स पावर एक्स भनेको चाहिँ अलिक लामो हुन्छ, त्यही भएर म यताको पेजमा गर्छु। र फोर नम्बरमा छ आईमा एक्स पावर एक्स। अब यदि यसलाई चाहिँ के गर्ने भन्दा यसलाई अर्को तरिकाले गर्नुपर्छ। वाइ भनेको एक्स पावर एक्स भयो। अब पुटिङ, अब यस्तो खालको एक्स पावर एक्स छ भने चाहिँ लग हाल्नुपर्छ हामीले दुईतिरै, putting log on both side. र अब हाल्दाखेरि log y equal to log x power x हुन्छ। र हामीले के थाहा हुनुपर्छ भने log power x power x भने हामीले यो पावरको जुन छ यो चाहिँ अगाडि आएर यक्स पावर लग अनि यक्स हुन्छ। यो पावर चाहिँ यसरी अगाडि लेख्न मिल्छ, त्यही भएर लग वाइ भयो। लग why equal to हाम्रो हुन्छ यक्स लग यक्स। अब हामीले यहाँ वाइ मात्र झिक्ने हो। अब यो लग उतापट्टि जाँदाखेरि लग यदि डिभाइडमा गयो भने त्यो लग यदि डिभाइडमा गयो भने त्यो चाहिँ इको पावर अनि अरू जे जे बाँकी छ त्यो सबै पावरमा गइदिन्छ यसरी। यदि लग चाहिँ डिभाइडमा गइदियो भने हामीले वाइ एक्लै पार्यौँ र लग यता लान खोज्यौँ, लग यता लान खोज्दाखेरि यो आफै इको पावर ई आइदिन्छ र इको पावर अरू यो बाँकी रहेको सबै इको पावरमा गइदिन्छ यसरी। अब यो वाइ भनेको हाम्रो हुन्छ f x equal to e power x log x भयो। बुझ्नु भएन भने कमेन्ट सेक्सनमा भन्नु भइहाल्यो। अब एक्स प्लस एच भनेको e power x plus h dot log x plus h भयो। अब एफ ड्यास एक्स भनेको हामीलाई के थाहा छ भन्दा limit h tends to zero f x plus h minus f x by h हुन्छ। अब यो भनेको limit h tends to zero f x plus h भनेको हामीलाई के थाहा छ, यति हो भन्ने कुरा थाहा छ, e x plus h log x plus h minus f x भनेको e power x log x by h थाहा छ। अब हामीले यहाँ पुट गर्नुपर्छ। अब हामीले पुट चाहिँ कसरी गर्ने भन्दा पुट why भनेको यक्स लग यक्स हुन्छ, यक्स लग यक्स र why plus के भनेको x plus h log x plus h भयो। यसलाई हामीले why plus के पुट गऱ्यौँ। अब के मात्र भनेको चाहिँ हाम्रो हुन्छ x plus h log x plus h minus, अब यो वाइ उता जाँदा माइनस भयो, वाइ भनेको यक्स लग यक्स छ, यक्स लग यक्स। अब यदि मैले यसलाई इक्वेसन वान भनिदिएको थिएँ भने इक्वेसन वान बिकेम, अब हाम्रो इक्वेसन वान चाहिँ के भन्नु भन्दाखेरि limit h tends to zero, अब e power x plus h log x plus h भनेको हामीले के मान्यौँ भन्दा why plus के छ, y plus k minus e x plus x log x भनेको वाइ छ, त्यही e power y by h। अब यसलाई हामी के गर्न सक्छौँ भने e power y into e power k minus e power y, जहाँ मध्ये चाहिँ ई पावर why common आउँछ र e power k minus one रह्यो। अब म ई पावर वाइलाई बाहिर लेखिदिन्छु यसरी, ई पावर why limit. अब हाम्रो के हुन्छ भन्दाखेरि e power y limit h tends to zero, यो भनेको हाम्रो e k minus one by h भयो। अब यसलाई नि म e power y limit k tends to 0 e power k minus 1 by k into limit h tends to 0 h tends to 0 र के बाई एच भयो। अब यो भनेको त यसलाई हामीले ई पावर के अघि मैले भनिसकेँ, e power k e power a minus 1 by a भनेको वान हुन्छ। त्यही भएर e power k minus 1 त छ, तर मुनि एच थिएन, के थिएन, त्यही भएर मैले के लेखेँ र केलाई काट्नको लागि यो के लेखेँ अनि यो एच, यो एच भइहाल्यो। अब हाम्रो यति टर्म भनेको वान भइसक्यो। E power y into limit h tends to 0। अब हामीलाई के भनेको त यहाँ थाहा छ, यति निकालेको छौँ, त्यही भएर यति भ्यालु हालौँ। यक्स लग, अब यो यसलाई थोरै सिम्प्लिफाई गर्दाखेरि यो यक्सले यसलाई मल्टिप्लाई गरौँ, x log x plus h plus h log x plus h minus x log x भयो। यो यक्सले लग यक्स प्लस एचलाई एकचोटि मल्टिप्लाई गऱ्यौँ, plus h log x plus h गऱ्यौँ, माइनस यक्स लग यक्स। त्यही भएर यो भनेको के हो? अब के भनेको हामीले के लेख्न पाइन्छ? X log x plus h plus h log x plus h minus x log x by h भयो। अब e power y into limit h tends to 0 र यसमा र यसमा हाम्रो यक्स कमन छ, त्यही भएर यसलाई मैले यक्स बाहिर लेखेँ र बाँकी रह्यो log x plus h minus log x plus, अब यो त सेम छ, h log x plus h by h भयो। म यो क्वेसनलाई फेरि एकपटक यता सार्छु। E power y into limit h tends to 0 र x log x plus h minus log x plus h log x plus h by h, त्यही क्वेसन मात्रै सारेँ मैले। अब e power y into limit h tends to 0 त हाम्रो छँदैछ। अब हामी छुट्याइदिउँ, h tends to 0 x, अब यो भनेको लग ए माइनस बी भयो, लग ए माइनस लग बीको फर्मुला लग ए बाई बी भनेको थिएँ, त्यही भएर लग, अब यो भनेको log x plus h by x हुन्छ, जसलाई हामी log x by x plus h by x लेख्छौँ। यो भनेको log 1 plus h by x भयो, ल x log 1 plus h by x by h। अब प्लस, अब यसलाई लिमिटले छुट्याइदिउँ, h tends to 0 h log x plus h by यो एच त यसको पनि हो, तर यो एच एच काट्यो। अब यहाँ हाम्रो रहन्छ e power y into limit h tends to 0, अनि हाम्रो अब यहाँ के छ भन्दाखेरि यक्स त छँदैछ, log 1 plus h by x upon h छँदैछ। अब हामीलाई यक्स चाहियो, यक्स इन्टु यक्स, किनकि log 1 plus a by a भनेको हाम्रो वान हुन्छ। त्यही भएर यहाँ लग वान प्लस ए भनेको एच प्लस एक्स छ, तर यहाँ त एच मात्रै छ, त्यही भएर यक्स डिभाइड गऱ्यौँ र मल्टिप्लाई गऱ्यौँ। अब यो एक्स र यो एक्स काट्यो र इन्टु यो एचको ठाउँमा जिरो हाल्दाखेरि हाम्रो रहन्छ लग एक्स। अब यो भनेको हाम्रो ई पावर why into यो लिमिट एच बाई एक्स भयो, किनकि एच बाई एक्स छ। अब यति भनेको त हाम्रो वान भइसक्यो। अब e power y into log x। अब ई पावर why भनेको हामीले कति मानेको थियौँ, ई यक्स लग एक्स भएको थियो अघि, त्यही भएर वाइ भनेको हाम्रो हुन्छ e x log x dot log x। अब फेरि हामी हेरौँ, e x log e power x log x भनेको वाइ थियो र वाइ भनेको हाम्रो एक्स पावर एक्स थियो, वाइ भनेको एक्स पावर एक्स थियो, त्यही भएर यो भनेको कति हुने रहेछ, x power x dot log x, र यही नै यसको एन्सर हो। अब हाम्रो अर्को क्वेसन गर्छौँ, जुन चाहिँ फोरको सेकेन्डमा छ। 1 2 3 4 5 छ, पाँचवटा क्वेसन बाँकी रहेको छ। अब यो भनेको चाहिँ हाम्रो आइआईको टूको पावर एक्स स्क्वायर। यसमा चाहिँ अलिक यो त कन्सटेन्ट टू छ नि त नम्बर, त्यही भएर यसलाई चाहिँ अर्को तरिकाले गर्नुपर्छ थोरै। एफ एक्स भनेको टू पावर एक्स स्क्वायर हुन्छ र एफ एक्स प्लस एच भनेको हाम्रो हुन्छ टू पावर एक्स प्लस एचको होल स्क्वायर। यहाँ एक्समा हामीले एच जोड्यौँ। अब एफ ड्यास एक्स भनेको limit h tends to zero f x plus h minus fx by h भयो। अब limit h tends to zero f x plus h भनेको two power x plus h whole square minus fx भनेको two x square by h छ। यसमा हामीले पुट गर्नु पर्दैन, किनकि यहाँ नम्बर छ, नम्बरवाला केसमा गर्नु पर्दैन पुट। अब यसलाई खोलिदिउँ, x square plus two h x plus h square minus two x square by h भयो। अब यो हामीले के गर्यौँ भन्दा यो two x square two x square दुईटी रहेछ, त्यही भएर यो टु एक्स स्क्वायरलाई चाहिँ हामी कमन लिदिउँ। कमन लिँदा हाम्रो के हुन्छ भन्दाखेरि limit h tends to zero two x common लिए, टु एक्स स्क्वायर कमन लिएपछि त यहाँ बाँकी रह्यो two h x plus h square। यो एच चाहिँ यहाँ माथिकै एच हो, नझुकिनुला। टू कमन लियौँ, टु एक्स स्क्वायर कमन लिएपछि यहाँ बाँकी रह्यो two power two h x plus कि यो टू चाहिँ यहाँ बाहिर लेखेपछि भने फेरि यहाँ किन टू भने यो टू चाहिँ सबैको टू हो है त, त्यही भएर टू पावर एक्स स्क्वायर आयो। अब यो टू यो दुइटाको पनि टू हो, त्यही भएर two power two h x plus h square minus अब यो टु एक्स स्क्वायर त यता आइसक्यो यसको त, त्यही भएर यहाँ चाहिँ वान मात्र भयो र यो हुन पुग्यो एच। अब टु एक्स एच, अब हाम्रो के गर्नु भन्दा limit h tends to zero two x square भयो, टू छँदैछ, एच यदि यहाँ दुईवटाबाट कमन लियो भने यहाँ अलिक तल गरिदिन्छु, फेरि झुकिन्छ। Limit h tends to zero two power x square two, अब यहाँ एच अझै कमन आउँछ र कमन लिएपछि टु एक्स प्लस एच मात्रै रह्यो माइनस वान बाई एच। अब limit h tends to zero two power x square two power h two x plus h minus one। यो के गर्दैछु अहिले म भनिदिइहाल्छु। H two x plus h into two x plus h हो यो। अब यो म भन्छु यो स्टेप यहाँ के गरेको छ भन्दाखेरि यो भनेको चाहिँ limit h tends to zero two power x square जस्ताको त्यस्तै, अनि log two into two x plus h। म भन्न बाँकी नै छ त्यो स्टेप, त्यही भएर यताको चाहिँ हेर्दै गर्नु होला। लिमिट, अब लिमिट हट्यो भने एचको ठाउँमा जिरो आउँछ, त्यही भएर यो टु पावर एक्स स्क्वायर जस्तोको त्यस्तै लग टू पनि सेम र यो एचको ठाउँमा त जिरो हालेपछि टु एक्स मात्रै रह्यो, टु एक्स, यसलाई मिलाएर लेख्दा two x log two dot two x square। अब यहाँ थोरै बुझ्नुपर्ने कुरा छ, हामीलाई के थाहा हुनुपर्छ भने a power x minus one by x छ भने लग ए हुन्छ, a power x minus one by x छ भने लग ए हुन्छ। अब हामीले यो x h two x plus h into two x plus h त ब्यालेन्स गरेको, अब यहाँ ए भनेको टू छ र यक्स भनेको हाम्रो यति छ, ए भनेको टू भयो, h two x plus h भनेको हाम्रो यक्स भयो, माइनस वान छ। यहाँनिर ए भनेको टू छ, h two x plus h भनेको हाम्रो यक्स छ बाई अब यक्स भनेको h two x plus h same भयो। यदि यो यक्स माने मैले यसलाई र यसलाई ए माने भने a power x by x, ए को पावर यक्स भनेको h two x plus h हो, त्यो त यहाँ मुनि पनि लेखेँ मैले h two x plus h minus one minus one छँदैछ भनेपछि अब के हुँदो रहेछ त यो भनेको लग ए, लग जस्ताको त्यस्तै ए भनेको हाम्रो कति हो त? टू हो, त्यही भएर लग टू भयो है। अब यो टु एक्स प्लस एच त्यसलाई ब्यालेन्स गरेको, त्यही भएर अरू सबै सेम भयो। अब हाम्रो बाँकी छ थर्ड नम्बर। यो थर्ड नम्बर र यो फाइभ नम्बरको यो 1, 2, 3, 4 वटा क्वेसन चाहिँ यो म अर्को पार्टमा बनाउँछु। हस् त, कमेन्ट गरिदिनु होला, मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला।